भाइले चाहिँ अब दाल साल बसाउनलाई ग्यास स्यास बालेर चाहिँ रेडी भइसक्यो होइन। कति खान्द्राङ खुन्द्राङ पारेको। अब यहाँ टक्कसँगले हाम्रो भाइले यहाँ दाल पकाउँछ, अनि कराईमा चाहिँ टक्कसँगले चाहिँ अन्डा फ्राई गर्छ। के के भन्छस् त केटा?
ठिकै भन्छु।
भोक लागेर गाइज यस्तो भोक लागेको छ होइन, यसले कतिखेर भात पकाउँछ र चाहिँ कतिखेर खानु भन्दै म बसिरहेको थिएँ। So hey guys, good morning everyone, welcome back to my new another vlog. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको समथिङ 5 बजिसकेको छ होइन। बाहिर चाहिँ सुतिरहेछन् होइन। बाहिरको क्लाइमेट देख्न सक्नुहुन्छ गाइज, क्या चिसो चिसो हावा दामी चलिरहेको छ होइन। यो बिहानखेरिको क्लाइमेट चाहिँ साह्रै दामी हुन्छ क्या, शीतल चिसो हावा पनि दामी आउँछ, मतलब अर्कै खालको छुट्टै भाइब्स आउँछ क्या बिहानै उठ्दाखेरि। हुन त मैले अहिले मुख पनि धोएको छैन, तर पनि मुख धोइसकेर यसो टक्कसँगले बाहिर यसो हावा खाने हो भने छुट्टै फिल आनन्द हुन्छ। सो त्यसै गरी अब म जान्छु बाहिर, मुखसुख धुन्छु, फ्रेस हुन्छु अनि कुरा गर्नुपर्छ गाइज। गाइज अहिले चाहिँ म फ्रेस पनि भइसकेँ फाइनल्ली होइन। हातमुख खुट्टा सुट्टा धोएर बाथरुम साथरुम गएर ब्रस गरेर म चाहिँ अहिले रेडी एकदम चाहिँ। अब हुन्छ नि आफ्नो बिहान बिहानको रुटिन, मेरो रुटिन चाहिँ कम्प्लिट भइसक्यो। हाम्रो एउटा अनिस भाइ भन्ने चाहिँ जिन्दगीमा पहिलोचोटि आज छिटो उठेको छ होइन। यहाँ अहिले खाटमा छैन, कुमार भाइ सुतिरहेछ, बाहिर गएको होला मुख धुनको लागि। अब त्यसको खाना पकाउने टर्न, त्यसले खाना पकाउँछ। जुठो भाँडाहरू हेर्नु गाइज यति टन्नै छ होइन, मासतिर पनि छ। अनि हिरो चाहिँ यहाँ भात पकाउने टर्नमा चाहिँ राजा र राजे भन्दै गीत बजाउँदै आउँदैछ। त कतिखेर भाँडा बोल्छस् र पकाउँछस् भन् त?
ओइ त्यो भ्लगमा हाल्दा हुन्छ गीत बजेको?
अँ सानो थोरै सानो क्लिप त केही पनि हुँदैन,
अनि बज त। अनि
2 सेकेन्डको क्लिप त केही हुँदैन, 4 सेकेन्डभन्दा माथि आयो भने मात्र।
ए
त भात पकाउँदैछ पकाउँदैनस् भन्न छिटो, भाँडा चाहिँ मोलिहाल्न भनेको क्या, 10 बज्न आँटिसक्यो, मा भोक लागेर प्याक प्याक बनाइसक्यो। छिटो कतिखेर पकाउँदैछ भन्न?
अब ठ्याक्कै 10 बजे।
ठ्याक्कै 10 बजे पकाउँछु भन्दैछ। गाइज मेरो भुँडीमा चाहिँ आन्द्रा कुदिसक्यो, मतलब मुसा कुदिसक्यो। फाइनली गाइज के गर्नु, म रुनु, म रोइदिउँ कि नरुनु भन्नु त? जे होस् अब यसले पकाए त भइगयो त होइन, पकाउनु त पकाउँछ, कतिखेर पकाउँछ भोकले रुममा यस्तै स्टुडेन्ट लाइफ चिल्याक्स पारामा भनेर भन्नु मिल्दैन गाइज होइन। अब आफ्नो पेट आफै पाल्नुपर्छ, मतलब एक्लै सर्भाइभ गर्न चाहिँ सिकिँदो रहेछ क्या यसरी बाहिर बसिसके पछाडि नि। खाना पकाउने, भाँडा मोल्ने, ल कपडा धुने, रुम सफा गर्ने, चाहिँ कलेज जाने, कलेजबाट आउने, एउटा चाहिँ टाइम टेबल मिलाउने हर कुराको लागि होइन, सबै थोक कुरा सिकिँदो रहेछ। त्यही भएर चाहिँ 10 सक्ने बित्तिकै गाइजहरू घर बसेर पढ्नुभन्दा बाहिर बसेर पढ्नु बेस्ट, तर नराम्रो सङ्गतमा लाग्नु भएन, नराम्रो काम गर्नु भएन, कुलतमा फस्नु भएन, त्यो चाहिँ आफूले सम्हाल्नु पर्यो। साथीभाइको सङ्गत धेरै गर्नु हुँदैन, त्यही हो। फाइनली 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 गाइज भाइले चाहिँ अब दाल साल बसाउनलाई ग्यास स्यास बालेर चाहिँ रेडी भइसक्यो होइन। कति खान्द्राङ खुन्द्राङ पारेको। अब यहाँ टक्कसँगले हाम्रो भाइले यहाँ दाल पकाउँछ, कराईमा चाहिँ टक्कसँगले चाहिँ अन्डा फ्राई गर्छ। के के भन्छस् त केटा?
ठिकै भन्छु।
भोक लागेर गाइज यस्तो भोक लागेको छ होइन, यसले कतिखेर भात पकाउँछ र चाहिँ कतिखेर खानु भन्दै म बसिरहेको थिएँ। मेरो यो वेटिङ सफल हुन गइरहेको छ। अब म भोक लागेको मान्छे होइन, एकदम चाहिँ म एकदम I am very very hungry now. तपाईँले मिठो सब्जी पकाउँछ अनि खानुपर्छ दामी पारामा, दाल भात अचार, ए के अरे अन्डाको सब्जी होइन त? कि कसो हो कुरो बुझ्नु हो नि गाइज तपाईँहरूले,
तपाईँलाई थाहा छैन नि है, आइरहन्न।
तपाईँलाई थाहा छैन नि, I don't know guys. आजको दिन कति सुहाना सुहाना छ नि भाइ, के भन्न चाहन्छौ भन्देऊ,
म त केही भन्न चाहन्न।
भन न।
अब गर्मीमा यस्तो दिन शीतल हो।
गुड।
हिजो अस्तिसम्म 40 डिग्री थियो, अहिले अब हिजो पानी पर्यो।
आजको दिन चाहिँ एकदम रमणीय, एकदम चाहिँ चित्त बुझ्ने छ गाइज यार, बब्बाल दामी हेर्न सक्नुहुन्छ। यस्तो मतलब घाम हल्का अहिले भर्खर आयो यार, म बाहिर निक्लिने बित्तिकै, मतलब दामी थियो आजको दिन चाहिँ। वाह, यस्तै दिन सधैँ भइराख्ने हो भने चाहिँ मुड पनि फ्रेस, आनन्द, एकदम चिल्याक्स पारामा होइन, मजा लाग्छ, खुसी लाग्छ गाइज। हाम्रो हिरोले चाहिँ यहाँ अन्डा फुटाइवरी चाहिँ यहाँ बटुकामा हालेर नि रेडी गरिसक्यो। अब यहाँ कराईमा टक्कसँगले बनाउँछ। हाम्रो यहाँ कुमार भाइ पनि यहाँ कपडा धुन आँटेको छ हाम्रो बाथरुममा होइन, देख्न सक्नुहुन्छ, मजाले भाइले धुन्छ। के छ त, एक्साइटेड छौ कपडा धुनलाई?
एकदम ओभर त्यो गाडी छ।
भाइले सफा सफा बनाउँछ कपडा धोएर, अनि मजाले नुहाइ धुवाइ गर्छ, राम्रोसँगले चिटिक्क परेको कपडा लगाउँछ। सफा कपडा लगाउनुको मजा नै छुट्टै हुन्छ नि त होइन। त्यो फोहोर कपडा लगाउँदाखेरि त त्यो कस्तो यार दिनै त्यो खराब भए जस्तो नि। सफा कपडा लगाउँदा सफा भएर बस्दाखेरि चाहिँ दिन पनि एकदम राम्रो बेस्ट हुन्छ क्या, मतलब हुन्छ होइन, आफै अटोमेटिकल्ली हुन्छ, मन सफा हुन्छ, पोजिटिभ थट्सहरू आउँछ होइन, सबै कुरा पोजिटिभ हुन्छ। त्यही भएर neat and clean is necessary guys, everyone है, सबैलाई भनेको। फाइनली हाम्रो अन्डा पनि पाकिसक्यो, एउटा बाबर रोटी बनाइसक्यो भाइले, अब अर्को ट्राई गर्छ। हामीसँग तिनवटा अन्डा छ, एउटा चाहिँ बनिसक्यो, अब यहाँ अर्को फुटाएर यहाँ हाल्दैछ। कराई चाहिँ उहाँ तातेर पुरै बाफ बाफ भइसक्यो, हाल्ने बित्तिकै डढ्छ भाइ अब त अन्डा। आजको हाम्रो कुकम्यान गाइस, यसले साह्रै मिठो सब्जी भात तरकारी पकाउँछ, मभन्दा पनि मिठो, तर मभन्दा चाहिँ अलिक कमै पकाउँछ है। म अलिक यो कोठा हाम्रो रुमको सबैभन्दा मिठो पकाउने भनेको म हो भनेर मैले आफ्नो तारिफ चाहिँ गरेको होइन, तर पनि म मिठै पकाउँछु गाइज। गाइज मैले चाहिँ अब चाहिँ यो मैले मेरो यो हङ्ग्रिनेस चाहिँ मैले बर्दाश्त गर्न सकिनँ, एकदम भोक लाग्न थालिसक्यो होइन। अहिले चाहिँ ठ्याक्कै 11 बजिसकेको छ। तपाईँहरूले चाहिँ यो टाइममा चाहिँ खाना खानुभयो कि खाना खानु भएन कमेन्ट गर्नु होला। हाम्रो भाइले चाहिँ यहाँ खाना पस्किनको लागि चाहिँ उहाँ थाल रेडी पारिसक्यो, टक्कसँगले पस्किन्छ अनि दायाँ पारामा खानुपर्छ। फाइनली गाइज भाइले चाहिँ खाना पनि पस्किसकेको छ होइन, अन्डा छ हामीसँग, दाल छ, खाना छ। अनि म चाहिँ अब बिहानदेखि नै भोकले चाहिँ मर्ने बेला भइसकेको थियो होइन, अहिले त 11 बजे खाना खुवाइ हुँदैछ। भाइहरू चाहिँ मुर्याउँदैछन् मिलिमिली, दुईजना मिलिजुली कमिलाले चिलेका। अब म पनि मुर्याउँछु, कस्तो अब भोक भोक लाग्यो नि त एकदम, तपाईँहरूलाई पनि भोक लाग्छ नि त म जस्तै बेला बेला। म चाहिँ आज यस्तो हङ्ग्री, मलाई ओभर हङ्ग्रिनेस फिल भइरहेको छ मलाई आज, over guys over. First of all हामीले अन्डा चाख्नुपर्ने हुन्छ। नाइस। अन्डालाई यस्तो थोरै मिच्ने होइन, अनि यस्तो गरेर मिच्ने भातमा, दाल भात, अनि कस्तो पकाएको छ चाखौँ। दालमा नुन छैन त मुला, दालमा नुनै रहेन रहेछ यार गाइज, तर पनि ठिकै छ। पिरो छ कि अलिक बढी पिरो छ होइन, त्यो पिरोको स्वादले गर्दाखेरि चाहिँ नुन आयो आयो जस्तो भयो। मिठो छ guys. Finally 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 guys मैले चाहिँ अहिले चाहिँ खाना पनि खाइसकेँ होइन, देख्न सक्नुहुन्छ। आज मलाई यस्तो भोक लागेको थियो तर भोक लागेको त्यस्तो भोक लाग्दाखेरि पनि दुई तिनचोटि भात थपेर खानुपर्ने हो नि त होइन। मैले नचाहँदा नचाहँदै पनि यति भात चाहिँ सकेँ क्या, मलाई मतलब खानै मन लागेन, भित्रबाट चाहिँ खाउँ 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 लाग्यो, तर भुँडीले चाहिँ कस्तो माया टोक्ने, छिराउँदै छिराउनु खोज्दैन क्या, मतलब खाँदैछु नखा नखा भन्छ, र पनि मैले जबरजस्ती चाहिँ खाएँ। मेरा प्यारा प्यारा गाइजहरू, खानासाना पनि खाइयो मजाले होइन, अलिकति नरुचे नरुचे जस्तो गरेर पनि खाइयो। अब चाहिँ खाना खाने बित्तिकै चाहिँ मेरो अलिकति नराम्रो बानी चाहिँ के छ भने मलाई चाहिँ एकदम निन्द्रा लागिहाल्छ। अब म चाहिँ एकछिन सुत्छु होइन, चाहिने चाहिँ अब म सुत्छु, अब भरे अब एकैचोटि उठ्न सक्छु 4-5 बजीतिर, अनि उठेर भिडियो सिडियो एडिट गर्नुपर्छ। त्यो हुनाले गर्दाखेरि चाहिँ म आजको भ्लग यहीँ टुङ्ग्याउन चाहेँ। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। आजको लागि यति नै, बाई बाई।